दर्शकबिन, आज बक्स अफिसमा फिल्म लाली बजार, गुरुआमा र मालती मङ्गलेले छैठौँ दिनमा प्रवेश गरेका छन् भने परालको आगोले 20औं दिनमा प्रवेश गरेको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत यी चारवटा फिल्मको 12 बजेदेखि 5 बजेसम्म यानि कि दिउँसोको सोको बुकिङ कस्तो भइरहेको छ भनेर चेक गर्न गइरहेका छौँ। साथै कुरा गर्नेछौँ फिल्मको हिजोसम्मको टोटल बक्स अफिस कलेक्सन, साथै आजको shows count, advance booking, occupancy र early estimate box office collection प्रेडिक्सनको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। सर्वप्रथम कुरा गरौँ फिल्म गुरुआमाको। प्रेम सोनी सुनारको कथा एवं निर्देशन रहेको फिल्ममा सुशील पङ्गेनीको लेखन छ। मिथिला शर्मा, बुद्धि तामाङ, प्रेम सोनी सुनार, सुशील पोखरेल, ध्रुव कोइराला, उत्तम केसी लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको यो चलचित्र पहिलो दिन वैशाख 25 गते नेपालभरि 70 सोका साथ प्रदर्शनमा आएको थियो भने आज छैठौँ दिन जम्मा 24वटा सो प्राप्त गरिरहेको छ। दर्शक र समीक्षकबाट राम्रै प्रतिक्रिया प्राप्त गरे तापनि दयनीय व्यापार फिल्मको छ। 5 दिनमा फिल्मले 23 लाख माथिको व्यापार गरेको खबर प्राप्त छ। यो चलचित्रको बक्स अफिसमा आज छैठौँ दिन हो। बिहानीको सोमा जम्मा 5देखि 8%को ओभरअल अकुपेन्सी लिएको फिल्मले यति बेला दिउँसो कस्तो अकुपेन्सी लिइरहेको छ र कतिको बुकिङ गरिरहेको छ, आउनुहोस् चेक गरौँ है त।
इलाइट सिनेमाजमा 12 बजेको सो छ, खाली छ। 2 बजे रञ्जनामा छ, खाली। अर्को छ ओएसिस सिनेमाजमा 4 बजेको सो, यहाँ अलिअलि भइरहेछ भने 12:15मा क्युएफएक्स सिटी स्क्वायर मलमा छ, यहाँ यत्तिकै भइरहेछ। 3:15मा छ अर्को क्युएफएक्स स्काइलाइनमा, स्काइलाइन खाली छ। सिडिसीमा छ 12 बजेर 45मा रिजर्भमा मात्रै भने आइएनए विश्वज्योतिमा 4:45मा खाली।
दर्शकबिन, तपाईँले देखिसक्नुभयो, एक दुईटा हललाई छाड्ने हो भने अन्य हल खाली नै रहेको छ भने यो फिल्मले दिउँसो पनि 5देखि 8% हाराहारीको अकुपेन्सी बढीमा बढी लिन सक्छ। फिल्मले इभिनिङ र नाइट सोमा कम सो भएकै कारणले 10% भन्दा माथिको अकुपेन्सी लिँदै एउटा हल हाउसफुल गर्ने देखिरहेको छ। त्यसै कारणले यो फिल्मले आज छैठौँ दिन बक्स अफिसमा लगभग त 1 लाख हाराहारीको व्यापार गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब कुरा गरौँ चलचित्र मालती मङ्गलेको। प्रकु पाण्डेको कथा एवं निर्देशन रहेको फिल्ममा संयोग गुरागाईको पटकथा एवं संवाद लेखन छ। अनिरुद्ध दवाडी र एमडी हुसेन फिल्मका सहलेखकहरू हुन्। विजय बराल, वर्षा राउत, मेक्सम गौडेल, प्रकाश घिमिरे, सुवर्ण थापा लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको यो फिल्म पनि वैशाख 25 गते नेपालभरि 98 सोका साथ प्रदर्शनमा आएको थियो। तर आज छैठौँ दिन फिल्मले जम्मा 51वटा सो प्राप्त गरिरहेको छ। हुन त यो फिल्मले पनि राम्रै प्रतिक्रिया प्राप्त गरेको हो। बक्स अफिसमा भने औसत व्यापार गरेको छ, औसत भन्दा पनि कमजोर व्यापार गरेको छ। फिल्मले सुरुवाती 5 दिनमा लगभग त 25 लाख हाराहारीको व्यापार गरेको खबर प्राप्त छ। फिल्मको बक्स अफिसमा आज छैठौँ दिन हो। फिल्मले आज बिहानीको सोमा 5देखि 8%को ओभरअल अकुपेन्सी लिएको थियो भने दिउँसो कस्तो अकुपेन्सी लिइरहेको छ हेरौँ है त।
3:30मा छ क्युएफएक्स लभिङमा, 3-4वटा भइरहेछ भने 2 बजे क्युएफएक्स वान स्टप बिर्ता मोडमा छ, 3टा मात्रै भइरहेछ। क्युएफएक्स बुटोलमा 3 बजेको सो हेरौँ, यहाँ भइरहेछ 5-7वटा जति भने 2:30मा कमल विनायकमा खाली छ भने आइएनएस सिमारामा 2 बजेर 30 मिनट खाली छ। 3 बजे ओमेक्स सिनेमाज हेटौँडामा छ, यहाँ पनि खाली छ भने अर्को छ हाम्रो 1 बजे आइएनए एनबी सेन्टरमा यत्तिको भइरहेछ। अर्को छ 12:45मा क्युएफएक्स सिटी स्क्वायर मलमा यत्तिको छ भने फ्रेन्ड सिनेमाज धरानमा 12:15को सोमा यत्तिको भइरहेछ। मिडटाउन सिनेमाज पोखरामा 4:20को सो यत्तिको भइरहेछ भने 4 बजे बिग मुभिजमा छ, यत्तिको छ बिग मुभिजमा। बामेल सिनेमाजमा 1:15को सो खाली छ भने आइएनआई देवचोलीमा 4:30को सो खाली छ। 2:15मा क्युएफएक्स भक्तपुरमा छ, यत्तिको भइरहेछ। अर्को छ हाम्रो 4:25मा विराट सिनेमा खाली, अनि अर्को 3:15मा क्युएफएक्स सिनेप्लेक्स इटहरीमा छ, खाली छ इटहरीमा। वान सिनेमाज कालीमाटीमा 1 बजेर 45 मिनटको सोमा यतिवटा 17-18वटा भइरहेछ भने 1 बजेर 30 मिनटमा आइएनआई लोत्से मलमा 6वटा छ। अर्को छ हाम्रो 2:15मा बिएसआर मुभिज गोङ्गबुमा एउटा मात्रै सोल्ड आउट भने यो फिल्मले 1 बजेर 30 मिनटमा किर्तिपुर सिनेप्लेक्समा पनि यत्तिको मात्रै लिइरहेछ भने 3 बजे ओएसिस सिनेमाज कपिलवस्तुमा खाली नै छ। 3:45मा क्युएफएक्स बागेश्वरी नेपालगञ्जमा छ, बागेश्वरीमा हेरौँ कस्तो छ, यहाँ अलिअलि भइरहेछ भने क्युएफएक्स छायामा 12 बजेको सो छ, अहिले 12 बजेको सोमा बरु अलिअलि गरिरहेछ भने क्युएफएक्स सिभिलमा 12:15को सो छ, यहाँ पनि अलिअलि भइरहेछ। 2:45मा हेरौँ सिभिलमा कस्तो छ, यहाँ पनि 3टा मात्रै भइरहेछ भने 2:30मा कापसती सिनेम्याक्समा छ, यहाँ खाली छ। रञ्जनामा 2 बजेको सो एउटा मात्रै भएको छ भने वान सिनेमाज नयाँ बानेश्वरमा 2:15को सोमा 4वटा भइरहेछ भने 2:15मा एफक्यू सिनेमाजमा यत्तिको भइरहेछ। इलाइट सिनेमाजमा 2:15को सो छ, यहाँ यत्तिको छ भने क्युएफएक्स जलमा नारायणगढमा 3 बजेको सो छ, यहाँ यत्तिको भइरहेछ।
2:30मा छ अर्को जीएसएफ सिनेमाज खाँदबारीमा खाली।
दर्शकबिन तपाईँले देखिसक्नुभयो यो चलचित्रको पनि केही हलमा 15-20% अकुपेन्सी छ भने केही हलमा 10-15% अकुपेन्सी छ। कतिपय हलहरू खाली छ। त्यसै कारणले यो फिल्मले दिउँसोभरिमा लगभग त 7देखि 10% हाराहारीको ओभरअल अकुपेन्सी लिने देखिन्छ भने इभिनिङ र नाइट सोमा 10देखि 15% सम्मको अकुपेन्सी होल्ड गर्दै फिल्मले आज 1.5देखि 2 लाख हाराहारीको व्यापार गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब कुरा गरौँ चलचित्र परालको आगोको। लक्ष्मण सुनारको निर्देशनमा गुरु प्रसाद मैनालीको कृतिमा आधारित कथा रहेको फिल्मको पटकथा एवं संवाद सुशील देवकोटाले लेखेका हुन्। सौगात मल्ल, सुहाना थापा, प्रकाश अपुत, सिर्जना अधिकारी, शङ्कर आचार्य, किशोर भण्डारी लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको यो फिल्म वैशाखको 11 गते नेपालभरि पहिलो दिन लगभग 169 सोका साथ प्रदर्शनमा आएको थियो भने आज 20औं दिनमा पनि 29वटा सो फिल्मले प्राप्त गरिरहेको छ। दर्शक र समीक्षकबाट गजबको प्रतिक्रिया प्राप्त गरेकै कारण फिल्मले हिजो बक्स अफिसमा आफ्नो प्रदर्शनको 19 दिनमा नर्मल्ली पनि 4 करोड 6देखि 6.5 लाख हाराहारीको व्यापार गर्न सफल भएको खबर प्राप्त भएको छ। यो फिल्मको बक्स अफिसमा आज 20औं दिन हो। बिहानीको सोमा यो फिल्मले लगभग त 8देखि 10% हाराहारीको ओभरअल अकुपेन्सी कायम गरेको थियो भने दिउँसो कस्तो अकुपेन्सी लिइरहेको छ आउनुहोस् चेक गरौँ है त।
12:15मा क्युएफएक्स बागेश्वरी नेपालगञ्जमा छ, यत्तिको भइरहेछ, तपाईँहरू दिन सक्नुहुन्छ, राम्रो छ। 12 बजे छ अर्को क्युएफएक्स जलमा नारायणगढमा, यहाँ पनि यत्तिको भइरहेछ, राम्रै छ भने 2:30मा इलाइट सिनेमाजमा, यहाँ दुईवटा मात्रै भएको छ। अर्को छ ओएसिस सिनेमाज कपिल वस्तुमा 12 बजे, यहाँ राम्रो भइरहेछ भने 3 बजे क्युएफएक्स सिटी स्क्वायर मलमा छ, सिटी स्क्वायर मलमा यत्तिको भइरहेछ भने बिएसआर मुभिज गोङ्गबुमा 5:15मा रिजर्भ मात्रै, 4:45मा आइएनआई लोत्सेमा खाली छ भने अर्को छ हाम्रो 2 बजेर 30 मिनटमा बिग मुभिजमा यत्तिको भइरहेछ। क्युएफएक्स बुटोलमा 12:15को सो यत्तिको छ भने अर्को छ हाम्रो 12:20मा भिएफएक्स सिनेमाज दाङमा रिजर्भमा मात्रै छ भने अर्को 3:10को सो हेरौँ, 3:10मा पनि कस्तो छ हेरौँ, खाली रहेछ 3:10मा। अर्को छ हाम्रो 2:30मा फ्रन्ट सिनेमाज इलाममा खाली छ। 1:30मा आइएनआई बुटोल पनि खाली छ भने अर्को 2:30मा क्युएफएक्स सिनेमाज सिजी मलमा यत्तिको भइरहेछ। एपेक्स मल दमौली 12 बजेको सो फास्ट फिलिङ छ, हाउसफुल हुने तर्खरमा। अर्को छ 3 बजे सिने रोयलमा, यहाँ चाहिँ यत्तिको भइरहेछ।
दर्शकबिन तपाईँले देखिसक्नुभयो केही हलमा फाटाफुट्टा बुकिङ भए तापनि केही हलमा राम्रो बुकिङ गरेको छ भने एउटा हल त हाउसफुल हुने तर्खरमा रहेको छ। यो फिल्मले ओभरअल अकुपेन्सी दिउँसोको सोमा लगभग त 15देखि 20% हाराहारीको लिएको छ भने चलचित्रले इभिनिङ र नाइट सोमा पनि 15% माथिको अकुपेन्सी होल्ड गर्दै आज कम सो भए तापनि फिल्मले 1.5देखि 2 लाख हाराहारीको व्यापार गर्न सक्ने प्रक्षेपण गरिएको छ। चलचित्रको यस्तै अकुपेन्सी बरकरार रह्यो भने इभिनिङ सोमा अझै फिल्मले बक्स अफिसमा त्यहाँभन्दा पनि माथि व्यापार गर्न सक्छ। अब कुरा गरौँ फिल्म लाली बजारको। एम थापाको कथा एवं निर्देशन रहेको फिल्ममा प्रदीप भट्टराई र एम थापाको पटकथा एवं संवाद छ। स्वस्तिमा खड्का, विशाल देवकोटा, रविन्द्र सिंह बानिया, समाइरा थापा, प्रशंसा सुवेदी लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको फिल्मले पहिलो दिन नेपालभरि 121 सो प्राप्त गरेको थियो भने आज छैठौं दिनमा यो फिल्मले 185 भन्दा बढी सो प्राप्त गरिरहेको छ। दर्शक र समीक्षकबाट गजबको प्रतिक्रिया प्राप्त गरेकै कारण फिल्मले सुरुवाती 5 दिनमा 1 करोड हाराहारीको व्यापार गरेको खबर प्राप्त छ। फिल्मको बक्स अफिसमा आज छैठौं दिन हो। फिल्मले आज त फाडेको छ भन्दा फरक नपर्ला। आज बुधबार अधिकांश हलहरूमा डिल्डे छ, त्यसैमाथि फिल्मको सो पनि बढिरहेको छ। चलचित्रले बक्स अफिसमा आज अहिलेसम्मको उच्च सो प्राप्त गरिरहेको छ। बिहानीको समय फिल्मले लगभग त 25देखि 30%को ओभरअल अकुपेन्सी लिँदा धेरै हलमा 50देखि 80%को अकुपेन्सी बिहानै लियो भने कतिपय हलहरू त बिहानै हाउसफुल गर्यो। दिउँसो त फिल्मले बक्स अफिसमा गजबको अकुपेन्सी लिइरहेको छ। आउनुहोस् बुकिङ चेक गरेर तपाईँहरूलाई पनि प्रस्तुत गरौँ।
30 मिनटमा एफक्यू सिनेमाजमा छ, फास्ट फिलिङ हाउसफुल हुने तर्खरमा। 4:15मा हेरौँ, 4:15मा नि हुँदैछ, यो नि हाउसफुल हुन्छ। 1:45मा इन्फिनिटी मुभिजमा नि राम्रो भइरहेछ भने अर्को छ हाम्रो 2:45मा इन्फिनिटीमा, यहाँ पनि हुँदैछ। अर्को छ 4 बजे इन्फिनिटी मुभिजमा 4:30मा यत्तिको भइरहेछ। सिने रोयलमा 12 बजे हाउसफुल पुरै। अर्को छ 12:45को सो, यो पनि पुरै हाउसफुल, दुई चारवटा सिट मात्र बाँकी होला। 2 बजे र 45 मिनटको सो पनि हाउसफुल हुने तर्खरमा यहाँ। आज सिने रोयल र क्युएफएक्स बागेश्वरी नेपालगञ्जमा फिल्मको निर्माण पक्ष पुग्ने भएकै कारणले फिल्मले बक्स अफिसमा दमदार कमाइ गर्ने भयो त्यहाँ चाहिँ। यत्तिको छ यी 3:30को सो पनि। 2:45मा वान सिनेमाज नयाँ बानेश्वरमा छ, यत्तिको भइरहेछ, यो पनि फास्ट फिलिङ हाउसफुल हुने तर्खरमा छ भने 12 बजे रञ्जना सिनेप्लेक्समा नि यत्तिको भइरहेछ, दामी छ। 2:45मा हेरौँ, 2:45मा नि यस्तो भइरहेछ भने अर्को छ हाम्रो 12 बजे क्युएफएक्स सिभिलमा, सिभिलमा हेरौँ कस्तो छ, यत्तिको भइरहेछ, सिभिलमा नि बवाल छ। अर्को छ हाम्रो 3:15मा सिभिलमा, यहाँ यत्तिको भइरहेछ, हुँदैछ यहाँ पनि जे होस्।
अर्को छ हाम्रो 3:30मा क्युएफएक्स छायामा यत्तिको भइरहेछ। अर्को छ हाम्रो 12:30मा क्युएफएक्स बागेश्वरी नेपालगञ्जमा, नेपालगञ्जमा पनि राम्रो हुनुपर्छ, आज फिल्मको निर्माण पक्ष त्यहाँ पुग्दैछ। 3:15मा हेरौँ कस्तो छ। 3:15को सोमा 3:15मा पनि भइरहेछ फट्टफुट्ट। अर्को छ हाम्रो 1 बजे ओएसएच सिनेमाज कपिल वस्तुमा यत्तिको छ कपिल वस्तुमा भने 12:15मा क्युएफएक्स जलमा नारायणगढमा यत्तिको भइरहेछ। अर्को छ 3:15मा एपेक्स मल दमौलीमा दुईटा मात्रै छ भने। अर्को छ हाम्रो 12:15मा क्युएफएक्स एपेक्स मल दमौलीमा, यहाँ अझै राम्रो हुँदैछ। अर्को छ हाम्रो 1:45मा किर्तिपुर सिनेप्लेक्समा राम्रो भइरहेछ भने 4:30मा हेरौँ, 4:30मा पनि हुँदैछ। अर्को छ 12 बजे क्युएफएक्स सिनेमा सिजी मल फास्ट फिलिङ हाउसफुल हुने तर्खरमा छ। 2:45को सो हेरौँ, 2:45मा पनि राम्रो छ भने 2:30मा एसटिएच सिनेमाज धनगढीमा यहाँ पनि भइरहेछ। अर्को छ हाम्रो सिटी सिनेमामा 12 बजेर 30 मिनटको सो यत्तिको छ भने 3 बजे छ सिटी सिनेमामा, 3 बजे यत्तिको भइरहेछ। 1:30मा बिएसआर मुभिज गोङ्गबुमा यत्तिको छ भने 4:15मा बिएसआर मुभिज गोङ्गबुमा यत्तिको भइरहेछ। 2:45 आइएनआई विश्वज्योति मल यत्तिको छ भने अर्को छ 2:15मा पाथिभरा सिने प्लाजा बिर्तामोडले हटाए जस्तो छ। अर्को छ 2:15मा आइएनआई लोत्से मलमा यत्तिको भइरहेछ भने 2:15मा आइएनआई बुटवलमा यत्तिको छ। त्यसै गरी वान सिनेमाज कालीमाटीको आउटलेटमा 2:30को सो यत्तिको भइरहेछ भने 12:15मा क्युएफएक्स सिनेप्लेक्स इटहरीमा यत्तिको छ, हुँदैछ जे होस् 2:15मा। अर्को छ हाम्रो 2:15मा क्युएफएक्स सिनेप्लेक्स इटहरीमा भने 1:50मा विराट सिने यत्तिको छ। विराट सिनेमा धरी छ भने चाहिँ आज बुझ्नुहोस्। 2 बजे क्युएफएक्स भक्तपुरमा फास्ट फिलिङ हाउसफुल हुने तर्खरमा छ, तपाईँहरू देख्न सक्नुहुन्छ भने 2:30मा पनि फास्ट फिलिङ छ हाउसफुल हुने तर्खरमा, तपाईँहरू देख्न सक्नुहुन्छ। अर्को छ 1 बजेर 45मा आइएनआई देवचुलीमा यत्तिको भइरहेछ भने 12:45मा सिडिसीमा छ, यहाँ पनि फाटाफुट्टा छ। 3:15मा हेरौँ सिडिसीमा, यहाँ पनि 3टा सोल्ड आउट, अरू रिजर्भ। 4:15मा बामेल सिनेमामा 2टा रिजर्भ भइसकेको छ भने 2:15मा big movies fast filling housefull हुने तर्खरमा भने अर्को छ हाम्रो 1 बजेर 15 मिनटमा क्युएफएक्स सिनेमाज ट्रेड मलमा, ट्रेड मलमा नि यत्तिको भइरहेछ। 2:30मा हेरौँ ट्रेड मलमा, 2:30मा नि यत्तिको भइरहेछ भने 11 बजेर 55 मिनटमा डिम्याक्स सिनेमाजमा खाली छ। अर्को छ हाम्रो 11:55 डिम्याक्समा, यो खाली भएपछि अब हामी हेर्छौँ 2:30मा यत्तिको छ। अर्को छ हाम्रो 2:45मा छ डिम्याक्समा, तिनवटा भएको छ। अर्को छ हाम्रो 2:30मा फ्रेन्ड सिनेमाज बुटोलमा रिजर्भमा मात्रै। 1 बजेर 30 मिनट मिड टाउन सिनेमाज पोखरामा राम्रो भइरहेछ 30-40%। 2:30को त फास्ट फिलिङ हाउसफुल हुने तर्खरमा भने 3:15मा फ्रेन्ड सिनेमाज धरानमा नि यत्तिको भइरहेछ भने 2 बजे क्युएफएक्स सिटी स्क्वायर मल पनि फास्ट फिलिङ हाउसफुल हुने तर्खरमै छ, तपाईँहरू देख्न सक्नुहुन्छ भने। अर्को छ 12 बजे आइएनए एनबी सेन्टर, यहाँ पनि राम्रो हुँदैछ भने 2:45मा पनि एनबी सेन्टरमा यहाँ राम्रो गजब हुँदैछ। 12 बजे शुभकामना सिनेमाजमा यत्तिको भइरहेछ भने 2:30मा शुभकामनामा यत्तिको छ। 12:15मा सेन्ट्रल मल्टिप्लेक्समा भइरहेछ यत्तिको भने अर्को छ 2:45मा सेन्ट्रलमै, 2:45मा हेरौँ कस्तो छ, यहाँ यत्तिको भइरहेछ भने 12 बजे ओम्याक्स सिनेमाज हेटौँडामा यत्तिको भइरहेछ हेटौँडामा भने 12 बजे आइएनए सिमारामा छ यत्तिको। अर्को छ हाम्रो 3:15मा आइएनए सिमारामा खाली। अर्को छ हाम्रो जय नेपाल हलमा 12 बजेको सो यहाँ नि भइरहेछ लगभग 6वटा जति। 3 बजे हेरौँ जय नेपाल हलमा यत्तिको भइरहेछ यहाँ चाहिँ। अर्को छ हाम्रो फ्रेन्ड सिनेमाज इलाममा तिनवटा छ भने अर्को छ 12 बजे क्युएफएक्स बुटोल भाटभटेनी फास्ट फिलिङ हाउसफुल हुने तर्खरमा। 3:15को सो पनि फास्ट फिलिङ हाउसफुल हुने तर्खरमै छ। अर्को छ 12 बजे क्युएफएक्स वान स्टप बिर्तामोड, यो पनि राम्रो गजब भइरहेछ। 3 बजे हेरौँ, यहाँ पनि राम्रै हुँदैछ जे होस्। अर्को छ हाम्रो 12:15मा म्याङ्गो जनज्योति सिनेमा पर्सा चितवनमा यत्तिको भइरहेछ भने 3:15मा म्याङ्गो जनज्योतिमा खाली छ रिजर्भमा मात्रै। 12 बजे क्युएफएक्स लभिङ हाउसफुल भइसकेको छ, फास्ट फिलिङ एकै बाँकी होला। 3 बजे पनि फास्ट फिलिङ हाउसफुल हुने तर्खरमा छ भने 12:20मा भिएफएक्स सिनेमाज दाङमा छ, यहाँ 4वटा मात्रै भइरहेछ भने 3 बजे हेरौँ भिएफएक्समा कस्तो छ, यहाँ खाली छ। 12 बजे एसके सिनेमाजमा छ, एसकेमा खाली छ भने अर्को 2:45मा एसके सिनेमाजमा खाली छ। अर्को छ 12 बजे डिएम सिनेमाजमा यत्तिको भइरहेछ डिएम सिनेमाजमा भने 3 बजे छ अर्को डिएममा, 3 बजेको रिमुभ गरे जस्तो छ भने 3:45मा।
क्युएफएक्स स्काइलाइनमा यतिको भइरहेछ। 3 बजेको नेटले होला देखिन्छ, खाली छ।
दर्शकबिन, तपाईँले देखिसक्नुभयो, फिल्मले दिउँसोको समय धेरै हलहरू हाउसफुल गरेको छ भने धेरै हलमा 50देखि 80%को अकुपेन्सी छ भने ओभरअल अकुपेन्सी नै 40देखि 50%सम्म छ। इभिनिङ र नाइट सोमा नर्मल्ली पनि 50देखि 60% हाराहारीको ओभरअल अकुपेन्सी कायम गर्दै फिल्मले बक्स अफिसमा आज नर्मल्ली पनि 30देखि 40 लाख हाराहारीको व्यापार गर्न सक्ने प्रक्षेपण गरिएको छ। ल त दर्शक महानुभावहरू, यो रह्यो आजको जानकारी। हस्त, यति भन्दै अर्को भिडियोसम्मको लागि म पनि बिदा हुन्छु। धन्यवाद।